पोल्ट्री नेपालको पोल्ट्री मित्र। नमस्कार, म हुँ दिपेन्द्र श्रेष्ठ। पोल्ट्री सम्बन्धी विभिन्न खबरहरू हेर्नका लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोस्। आजको खबर हामीले लिएर आएका छौँ कान्तिपुर पत्रिकाबाट। खबरको शीर्षक रहेको छ, आन्दोलन लगत्तै मासु र अन्डाको मूल्य बढ्यो। खबर यस प्रकार रहेको छ। ह्याचरी उद्योगीले गरेको आन्दोलन लगत्तै बजारमा मासुको मूल्य आकाशिएको छ। माग अनुसार आपूर्ति कम भएको जनाउँदै व्यवसायीले एक सातामै ब्रोइलर कुखुराको मासु प्रति किलो 35 रुपियाँ मूल्य वृद्धि गरेका छन्। नेपाल अन्डा उत्पादक सङ्घले पनि अन्डाको मूल्य प्रति क्रेट 15 रुपियाँ बढाएको छ। बजारमा ब्रोइलर कुखुरा पर्याप्त नरहेको राष्ट्रिय कुखुरा बिक्री व्यवसाय सङ्घको भनाइ छ। माग पनि बढेपछि मूल्य वृद्धि हुनु स्वाभाविक रहेका सङ्घका अध्यक्ष जङ्गबहादुर विशीले बताए। 10 दिनको अवधिमा करिब 40 लाख चल्ला मरेका छन्। ह्याचरी व्यवसायको आन्दोलनले पनि मूल्यमा असर परेको देखिन्छ, उनले भने। ह्याचरी उद्यमीको राष्ट्रिय फेलाले पोल्ट्रीले सेटर मेसिनमा सेट गरेको ह्याचिङ अन्डा मङ्सिर 29 देखि पुस 6 गतेसम्म नष्ट गर्ने निर्णय गरिएको थियो। मङ्सिर 29 देखि पुस 8 सम्म कुनै पनि ह्याचरीबाट उत्पादित ब्रोइलर चल्ला, कलर ब्रोइलर चल्ला र कोइलो चल्ला बिक्री वितरण तथा ओसार पसार बन्द गर्ने निर्णय गरेको थियो। उक्त कार्य उपभोक्ता संरक्षण ऐन 2075 विपरीत भए पनि सरकारलाई चुनौती दिँदै उनीहरूले उत्पादन बन्द गरेका थिए। त्यस लगत्तै बजारमा कुखुराको मासु महँगिएको हो। 4 दिन अघि प्रति किलो ब्रोइलर कुखुराको मूल्य 250 रहेको सङ्घका अध्यक्ष विशीले जानकारी दिए। खुद्रा बजारमा भने प्रति किलो 260 रुपियाँमा बिक्री भएको थियो। आन्दोलन लगत्तै सङ्घले प्रति किलो 260 रुपियाँ निर्धारण गरेको थियो। बजारमा भने 280 रुपियाँमा बिक्री भएको थियो। सङ्घले अहिले पुनः प्रति किलो 15 रुपियाँ बढाउने निर्णय गरेको छ। किसानले लामो समयदेखि घाटाको कारोबार गरे, उनले भने। त्यसैले बुधबारदेखि प्रति किलो 285 रुपियाँ तोक्ने निर्णय गरेका छौँ। माग अनुसार आपूर्ति कम भए मूल्य थप वृद्धि हुने उनको दाबी छ। माघमा बिहेको सिजन सुरु हुन्छ, त्यति बेला कुखुराको मासुको माग बढ्छ। तर ह्याचरी उद्यमीले चल्ला नष्ट गरेकै कारण मासुको मूल्य बढ्न सक्ने सम्भावना उच्च रहेको सङ्घको दाबी छ। मुलुकभर दैनिक 5 लाख किलो मासु खपत हुन्छ। उपत्यकामा दैनिक करिब 3 लाख खपत हुन्छ, अध्यक्ष विशीले भने। माघमा थप बढ्न सक्छ, मूल्य पनि बढ्न सक्छ। अन्डा व्यवसाय पनि मूल्य बढाउने दाउमा छन्। अन्डाको मूल्य माग र आपूर्तिले निर्धारण गर्छ। अहिले माग बढी छ तर उत्पादन न्यून छ। नेपाल अन्डा उत्पादक सङ्घका केन्द्रीय समितिका अध्यक्ष श्रीराम केसीले भने, मङ्गलबारदेखि अन्डाको मूल्य बढाएका छौँ। ठुलो अन्डा प्रति क्रेट 15 र मध्यम अन्डामा 20 रुपियाँ बढाएको छ। बढेको मूल्य किसानले नै पाउने उनको दाबी छ। सोमबारसम्म ठुलो अन्डा प्रति क्रेट 275 रुपियाँ थियो। मङ्गलबारदेखि 290 रुपियाँ लागू भएको छ, उनले भने। मध्यम अन्डा प्रति क्रेट 255 थियो, अब 275 रुपियाँ निर्धारण गरेका छौँ। बढेको मूल्यको भार उपभोक्तालाई नपर्ने र बिचौलियाको कमिसन मात्र कमी हुने सङ्घले बतायो। उपभोक्ताले ठुलो अन्डामा 13 रुपियाँ तिरेका थिए, अब पनि त्यति नै तिर्ने हो, अध्यक्ष केसीले भने। उपभोक्तालाई भार परे उपभोक्ता संस्था र सरकारले नियमन गर्नुपर्छ। व्यवसायीले उपभोक्तालाई भार नपर्ने दाबी गरे पनि सङ्घले गरेको मूल्य वृद्धि उपभोक्तालाई नै मर्का पर्ने उपभोक्ता अधिकारकर्मी बताउँछन्। अन्डा र मासु व्यवसायीले आफूखुसी मूल्य तोक्दा पनि नियामक निकाय मौन बस्नु लाचारीपन भएको उनीहरूको भनाइ छ। व्यवसायीले अन्डा फुटाए, चल्ला मारे, तर सरकार मौन बस्यो। अहिले मूल्य बढाउँदा पनि चुप लाग्नु भनेको मिलोमतो हो, उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमिल्सिनाले भने। नियामक निकाय व्यवसायीसँगै मिले, जसले गर्दा अनुगमन र सिन्डिकेटधारी व्यवसायीलाई कारवाही हुन सकेन। मासु तथा अन्डा उत्पादनको हकमा पशु सेवा विभागले नियमन गर्छ। मूल्यमा वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले नियमन गर्नुपर्छ। तर यी दुवै विभागले व्यवस्था गर्दै आएको उपभोक्ताकर्मीहरूले आरोप छ। मूल्य वृद्धिको हकमा आपूर्ति विभागले अनुगमन गर्नुपर्ने पशु सेवा विभागका महानिर्देशक वंशी शर्माले बताए। कार्टेलिङ गर्ने व्यवसायीलाई कारवाही हुने उनको बताए। चल्ला मारेको सन्दर्भमा ह्याचरी व्यवसायीलाई पत्र पठाउँदैछौँ, उनले भने। सबै पक्ष मिलेर सहज बनाउँछौँ। आपूर्ति विभागका प्रवक्ता नोक बस्यालले भने, मासु मासुको मूल्य वृद्धिको विषयमा आफूहरू अनभिज्ञ रहेको बताए। यसबारे महानिर्देशकको कार्यालय कार्ययोजना बनाइरहेको उनको भनाइ छ।